एक टाइम 2008मा जस्तो लाग्छ है, यो ब्रिटिस इन्टेलिजेन्सको अपरेसन एउटा क्या त्यहाँ मस्कोमा है, एउटा पार्कमा ढुङ्गा छ कि होइन, स्पाई रक मस्को भनेर हेऱ्यो भने आउँछ होला है यो। अनि जहिले पनि त्यो पार्कमा त्यो एउटा रसियन जाने, त्यहाँ बस्ने, यसो डिभाइस सिभाइस गर्ने, त्यो छेउमा त्यो मेचको छेउमा ढुङ्गा छ होइन, युट्युबमा हेऱ्यो भने पनि आउँछ होला ऊ फेक रक होइन, विथ फेक रक भनेर होइन। नेक्स्ट लेभल इन्टरभेन्सन हुन्छ कि यिनीहरूको होइन। यसरी आउँछ, त्यहाँ बस्छ त्यसले पुरा, त्यसपछि त्यो ढुङ्गामा छेउमा बस्छ होइन, अनि त्यसपछि त्यो डिभाइस चलाउँछ चलाउँछ चलाउँछ, अनि त्यसपछि अर्को चाहिँ फरेनर आउँछ, त्यही ठाउँमा बस्छ गर्दै त्यो नोटिस गरेर आएको रहेछ होइन। अनि एक दिन आएर I think that Russian कि फरेनरले बसेर चलाउँछ चलाउँछ के भन्छ, अनि एकछिनपछि त्यो ढुङ्गाले लात हान्छ कि।
सो बेसिकली इन्फर्मेसन ट्रान्सफर गरेर।
अँ, त्यहाँबाट यता 2008मा है, हामीहरूको भनौँ यो त बल्ल आएको हो नि त 2008, त्यहाँबाट त्यहाँ ट्रान्सफर गऱ्यो होइन। अनि त्यसपछि त्यो डिप्लोमेट आउने, त्यहाँबाट त्यो ढुङ्गाबाट रिट्रिभ गर्ने भनेपछि त्यहाँनिर भित्र त्यो ऊ छ के, डिभाइस राखिरहेको छ, हेर्दा ठ्याक्कै ढुङ्गा के। अनि यो लेभल अफ इङ्गेजमेन्टहरू भइरहेको हुन्छ यिनीहरूको। अब फेरि यो 2008 पनि कस्तो भने 2008मा बुकारेस्ट कन्भेन्सन भयो। बुकारेस्ट कन्भेन्सनमा उनीहरूले के गर्यो नि, युक्रेनलाई ल नेटोमा आउने भनेर यो डोर ओपन गरिदियो। त्यति बेला नै पुटिनले के भने चाहिँ "You'll be crossing the red line" भनेर भनेको होइन।
हो।
अनि 2008 कसरी इम्पोर्टेन्ट अर्को छ भने पुटिनको चाहिँ यो त सेकेन्ड टाइम भइसक्यो भने 2000मा आयो होइन, 2000मा आयो, 2008सम्म सेकेन्ड टाइम, थर्ड टाइम यो प्रेसिडेन्ट हुन नपाउने थियो। अनि त्यसपछि त उसले त्यति बेलाको प्राइम मिनिस्टरलाई प्रेसिडेन्ट बनाएर आफू प्राइम मिनिस्टर भएर यो सबै सिफ्ट भयो। अनि त्यो सिफ्ट स्मुथली हुन नदिन चाहिँ यो एलेक्सी नवाल्नी होइन, मारिया गाइदार अनि यो ग्यारी क्यास्परोभ छ नि, हामीले हेर्दाखेरि "Oh, is a chess player" भनेर they were being used। अब यस्तै तरिकाले भएको थियो कि। अनि यो एलेक्सी नवाल्नी भन्ने चाहिँ यो येल फेलो हो कि, येल युनिभर्सिटी होइन। त्यहाँभित्र यो के के यो फेलोसिपवालाहरू हुन्छ नि, हामीले फेलोसिपमा गएको छ जस्तो देख्छ होइन, that's a pure breeding ground के त्यो उनीहरूको। त्यो गरेर त्यहाँबाट they will hand pick them। अनि ह्यान्ड पिक गरेपछि यो रिसोर्स डिपार्टमेन्टको अन्डरमा गएर अनि यहाँ आइसकेपछि they will think they are doing a excellent job for promoting democracy होइन। अब हेर्ने हो भने यो त्यो नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसीको अन्डरमा एउटा नेसनल डेमोक्रेटिक इन्स्टिच्युट भन्ने छ, अर्को चाहिँ इन्टरनेसनल रिपब्लिकन इन्स्टिच्युट भन्ने छ होइन। अब International Republican Institute is very active in Bangladesh। उसले नै लिएर युनुसलाई लिएर आइदिए होइन। अब हामीहरूकोमा पनि यो बहुदल आइसकेपछि नेसनल डेमोक्रेटिक इन्स्टिच्युट आइपुग्यो यहाँ। भनेपछि यो नेसनल इन्डाउमेन्ट फर डेमोक्रेसी ले चाहिँ के गरिरहेछ भने पहिला यो काम चाहिँ उनीहरूको इन्टेलिजेन्सले गर्थ्यो, बिक्सीवाला होइन। अनि त्यो इन्डाउमेन्ट फर डेमोक्रेसीको जो जुन चाहिँ को क्रिएटर हुन्छ नि, उसले भनेको छ कि पहिला त्यो बिक्सीले गर्ने कोभर्टली गर्ने काम हामी यसबाट चाहिँ ओभर्टली गर्छौँ भनेर। अनि रेजिम चेन्ज गर्ने यो भयो। हामीहरू त चाहिँ एकदम त्यो डेमोक्रेसी भने we got this, we got this democracy भन्ने थिङ भयो होइन। तर हो, हेर्दा त राम्रो देख्छ नि, we can say no नि, आजसम्म पनि डेमोक्रेसीको अगेन्स्टमा बोल्न सक्छ र हामी सक्दैन नि, तर पछाडिबाट त यो तरिकाले त घुमाइरहेछ यो। अनि यसरी नै यो संसारको जस्तै भनौँ न, अहिले लेटली डेमोक्रेटिक प्रोसेसबाट यो उसको के रोमानियाको है, कस्तो मैले रोमानियाको उसको नामै बिर्सेँ मैले। अस्ति फर्स्ट राउन्ड इलेक्सन भयो, जोर्जेस्कु भन्ने। जोर्जेस्कु भन्ने चाहिँ मलाई एउटा एकदम मिठो लाइन याद आउँछ क्या। यो सबै भइसकेपछि उसले के भन्यो भने "Lies rush, truth waits" भन्दै कि।
कस्तो मिठो लाइन भने नि, यस्तो खतरा लाग्यो नि। त्यसपछि I started following him है। फर्स्ट टर्न अफ इलेक्सन जित्यो उसले, होइन? त्यसमा के भने यो रसियाबाट टिकटकको इन्टरफियरेन्स भएर त्यसबाट त्यही भएर हामीहरूलाई हराए यसले भन्ने। ल इन्भेस्टिगेट गरेर इन्भेस्टिगेट गरे, केही पनि भेटेन। केही नसकिसकेपछि उसलाई कहाँको एउटा केस लगाएर now he's inside now. अब एक दुई दिनमा इलेक्सन हुन लाग्छ, अब he cannot run anymore. अनि उसले के भनिरहेको थियो भने हामी रसियासँग लड्न हुँदैन, नेटोको त्यहाँ रोमानियामा नेटोको सबैभन्दा लार्जेस्ट बेस बन्न लाग्छ, सबैभन्दा लार्जेस्ट। अनि यो चाहिँ के को लागि चलाइरहेछ भनेर उसले भन्यो भने यहाँबाट चाहिँ रसिया अट्याक गर्ने युक्रेनमा जस्तै ओडेसातिर जानलाई यो काम लाग्छ र यो यसरी चाहिँ जानु दिनु हुँदैन, किनभने will become a target भनेर चाहिँ के उसले त्यो बोल्न थालेपछि हिज इनसाइड त डेमोक्रेटिकली इलेक्टेड भयो। अब जोर्जियामा पनि त्यही भइरहेछ, सर्बियामा पनि त्यही भइरहेछ। अब फेरि डेमोक्रेसी भने पनि फेरि त्यही हो। भनेपछि हामीले सुन्दा राम्रो हो, त्यसलाई काट्न सक्दैनौँ, तर पछाडिबाट फाइदा उठ्ने के लुट्ने मान्छे पनि छ। Sometimes I get this big question के अब के गर्ने त भन्ने जस्तो लाग्छ कि मलाई। बोल्यो भने त अप्ठ्यारो छ नि त।
युरोपको थिङ चाहिँ के हो यो माइग्रेन्ट क्राइसिस? I think 16-17तिर सुरु हुन थाल्यो हो यो एस्कलेसन अलिकता।
यो धेरै सिरियाको कन्फ्लिक्ट, मिडल इस्टको कन्फ्लिक्टले गर्दा धेरै गएका छन्, होइन?
हो, त्यो 16-17को अराउन्ड त हो नि होइन कि कहिले हो?
एउटा त्यही हो, after Arab spring
I think ट्रम्पको बेलामा थियो जस्तो लाग्यो मलाई, if I remember clearly, किनभने चाहिँ त्यतिखेर रिफ्युजिजहरूलाई चाहिँ अमेरिकामा पनि लग्न खोजेको थियो, ट्रम्पले मानेन, ट्रम्पलाई सबैले नराम्रै भनेर भन्यो, भिलनाइज नै गर्यो।
हो।
त्यसपछि युरोपमा चाहिँ युकेले चाहिँ ओपनली एक्सेप्ट गरे हो। अनि त्यसपछि बिस्तारै त्यो क्राउडमा गाडी चलाउने थिङ ह्यापन लन्डनमा हो कि कहाँतिर हो। अनि त्यसपछि यो बिस्तारै बिस्तारै एस्कलेट हुन थाल्यो। अनि अहिले राइट now चाहिँ वी सी एउटा हिसाबले लास्ट 1-2 इयर्स, 2-3 इयर्समा चाहिँ यो प्रेजेन्स अझ बढिरहेको र ओपनली क्लेम गरिरहेको, like things like Sharia law लगाउने यो त्यो भन्ने। जबकि त्यतिखेर 2016-17मा रिफ्युजिजहरूलाई लिने या नलिने कुरा गर्दाखेरि थुप्रै अरब लिडर्सहरूले नै, मुस्लिम लिडर्सहरूले नै भनेको थियो कि like these are the people जसलाई त हामी आफ्नै देशमा पनि खुल्ला छोड्दैनौँ, अनि यिनीहरूलाई तिमीहरूले इम्पोर्ट गर्छौ भनेर भनेपछि त यिनीहरूले तिमीहरूको कल्चरदेखि लिएर, I mean जुन जुन यो अघि तपाईँले ठ्याक्क कुरा गर्नुभयो फोर्स चेन्ज या force diversity, I mean like eventually the world might be one, okay, maybe 40-50 years down the line, 100 years down the line होला अरे, तर त्यो त एउटा नेचुरल प्रोसेस, नेचुरल प्रोग्रेसन फलो गर्ने होला। तर अहिले नै by hook or by crook enforce गरेर तिमीहरू यो डाइभर्सिटीको नाममा सबैजनालाई जबरजस्ती एउटै ठाउँमा बस भनेर भन्छ भनेपछि यसले गरेर भोलि ठुलो प्रब्लम निम्त्याउनेवाला छ भनेर अरब लिडर्सहरूले नै वार्न गरे हो त्यतिखेर। There are like so many भिडियोजहरू एन्ड त्यतिखेर it sounded resist, किनभने यो सबै वेभ आइरहेको थियो, वोक कल्चर बिस्तारै आइरहेको थियो। सो यो आइडियोलोजीको अगाडि त्यो भनेको त like this is fascism, this is like what are you talking about, racist भिलेनै हुन्छ।
भिलेनै हुन्छु।
Trump was I think one of the main globally Trump villain भएको वाज because उसको स्ट्यान्ड्स कि वर not importing like हुन्छ नि यो थर्ड वर्ल्ड कन्ट्रीबाट, किनभने चाहिँ कल्चर मिल्दै मिल्दैन अनि there are going to be problem, जुन चाहिँ अहिले देखिरहेको पनि छ युरोपमा। This is not particularly मान्छेहरूले they turn it into religious angle, तर not particular religious भने त्यहाँ त्यो रिलिजनभित्र नै डिभाइड छ, वेयर डेभलप्ड कन्ट्रिजहरूले भनेर भनिरहेको छ कि लाइक I mean like उनीहरू जहाँ छन् त्यो ठाउँमै ठिक छ, किनभने त्यहाँको कल्चरले उनीहरूलाई सपोर्ट गर्छ। If you take them to another ठाउँ भने त्यो कन्फ्लिक्ट हुन्छ नै, किनभने चाहिँ अगेन त्यो नेचुरल प्रोग्रेसन चाहिँ होइन। एन्ड त्यो अहिले बढिरहेको देखिन्छ। एन्ड I think बिस्तारै बुझ्न पनि थालेछन्, एक्सेप्ट गर्न थालेछन्। Some countries are in denial still, तर लास्ट 1-2 इयर्समा त मेन स्ट्रिममा पनि यो कुराहरू बेसी रिपोर्ट हुन थालिसक्यो। किन 2-3 वर्ष अगाडि मैले मेरो साथीहरूसँग कुरा गर्दाखेरि पनि, युकेमा बस्ने साथीहरूसँग कुरा गर्दाखेरि पनि कहाँ यो त रेसिस्ट कुरा हो टाइपको हिसाबले लिन्थ्यो। नाउ उनीहरूले चाहिँ ओपनली त भन्दैन, तर कुरा गर्दा same people when I talk to them they like यार, यस्तो यस्तो प्रब्लम छ, but we can not talk about it open, it sounds टाइपको त्यो ठाउँमा अड्केको छन् क्या।
फ्रिडम अफ स्पिच कन्फाइन भएर गएको छ कि, होइन? जस्तै antisemitism you getting confined. It's no longer यो US and Europe that they used to think, होइन? उनीहरू हामीहरूभन्दा कन्फाइन्ड भइसके। अब एउटा इन्ट्रेस्टिङ पर्सपेक्टिभबाट हेर है, जहाँ जहाँबाट माइग्रेन्ट गएको छन् नि, होइन, त्यो त्यो ठाउँमा धेरै जस्तो यो कन्फ्लिक्टबाट गएको माइग्रेन्टहरू त्यो त्यो ठाउँमा आरब स्प्रिङ भएर सिभिल वार भएहरू छन् कि आरब स्प्रिङ भएको छ, त्यसपछि सिचुएसन बिग्रिएको छ। युएसले के गर्यो आफ्नो स्ट्राटेजिक, युएस भन्दा पनि युएसको यो आफ्नो उनीहरूको त्यो लबी ग्रुपले आफ्नो कम्फर्टको लागि ठाउँ बनाइदियो। They don't care damn about what happens in Syrian city, what happens to Syrian citizens, what happens to Libyans, होइन? उनीहरूको चाहिँ सेक्युरिटीको लागि जे काम गर्नुपर्ने थियो त्यो काम गर्यो, उसको यो ग्रेटर गोलको लागि जे काम गर्नुपर्ने त्यो गर्यो, त्यहाँबाट डिस्प्लेस भएर जहाँसुकै जाओस्, भाँडमा जायो भन्ने कुरा भयो।
Do think त्यो that was design? किनभने मेन गोलहरू भनेको त अनरेस्ट गर्ने चाहिँ हो, होइन? अनरेस्ट गर्ने, डिक्टेटर्स डिक्लेयर गर्ने, त्यहाँ अब सिभिल वार हुन्छ कि मान्छेहरूलाई उफार्ने हुन्छ, त्यो त भयो। तर जुन त्यसको कारणले माइग्रेन्टहरू निस्किएर युरोपमा गए र अहिले जे भइरहेको छ, त्यो जुन सेकेन्ड पार्ट छ, वाज it plan कि this is like backfire जस्तो हो?
होइन, यो George Soros and the gang, they were supporting it. त्यहाँ उनीहरूले बकाइदा पेपर बनाएर लिएर गएर इयुको पार्लियामेन्टमा गएर त्यसलाई प्लेस गरेर त्यसपछि त्यसको सपोर्ट ग्यादर गरेकोहरू छ क्या।
सो युरोपलाई विक बनाएर काम चाहिँ के हो उनीहरूको? गोल चाहिँ के हो?
होइन, they believe in यो डाइभर्सिटी के यहाँ।
राइट, त्यही त मैले भन्नु खोजेको, लाइक डाइभर्सिटी एज अ एउटा हिसाबले हेर्न सकिन्छ, जस्तो कि lot of people you will see work कल्चरमा भएको उनीहरूले त त्यो प्लानिङ जस्तो हिसाबले हेर्छन्, त्यसलाई that's a good thing, that's a moral, that's ethical thing भनेर हेर्छन्, होइन?
That's how you make a perfect package for the bomb.
100%. So जो people, Soros and the gang or whoever it is on top, उनीहरूले त अरूहरूलाई त्यो फिड गर्छ and they actually believe it, होइन? त्यही एजेन्डाको पछाडि दौडाएको छ and then there some truth, त्यहाँ अन्डरलाइङ इस्युजहरू थुप्रै छ। तर when Soros and gang जान्छ नेगोसिएट गर्नलाई युरोपमा ओर यो एजेन्डाजहरूलाई पुस गर्न खोज्छ, उनीहरू पनि are they brain wash त्यो एउटा एको चेम्बरभित्र कि we are doing good, कि they know on the hindsight कि ओके, यसरी देखाउने हो तर हाम्रो इन्टेन्सन is something else भनेर?
What happens, इयुको पार्लियामेन्टमा जो जो मान्छे बसेको छ त्यही चिज बिलिभ गर्ने मान्छे पुग्यो भने के हुन्छ? फिनिस्ड। जस्तै फिनल्यान्डको के अरे ऊ त्यो लेडी ऊ थियो नि, फिनल्यान्ड वाज अ यो न्युट्रल कन्ट्री, कहाँ लगेर नेटोभित्र छिराइदियो। The next day she went and join Tony Blair's institute. अनि टोनी ब्लेयरको त फेरि यो मिडल इस्टको त ठुलो उ नै छ, यो जेनोसाइड गरेकोमा is also responsible भन्ने चिजै छ। ए के भइरहेछ भने त्यो डेमोक्रेटिकली हामी जसरी ह्याक्ड भएको छौँ, युरोपियन्सहरू पनि ह्याक्ड भएको छ कि। लास्टमा के हुने भने यो जस्तै भोट ब्याङ्क हुन्छ नि, अनि there is a migrant crisis in US also, in Europe also.
युएसमा त भोट ब्याङ्क हो त्यो,
होइन? अब फेरि हामीहरूकोमा पनि अनि
लेफ्टको भोट ब्याङ्क नै हो त्यो त।
अब यो कस्तो हो भने उनीहरू पावरमा बसिराख्नको लागि उनीहरूले जे पनि गर्ने भयो कि।
तर युरोपमा चाहिँ किन इन्ट्रेस्ट? युरोप किन त्यसो कि again it's part of like global यो ट्रेड स्ट्राटेजी, इकोनोमिक स्ट्राटेजी।
अनि मलाई त के लाग्छ भने युरोप युएस भने it's same school of thought. अब उनीहरू त एकदम लिङ्कै हो नि। जस्तै भनौँ न यो अहिले ट्रम्प आएकोले त प्रब्लम भइरह्यो नि त यो म्याक्रोनहरूलाई। अस्ति उसमा भएन के अरे यो भ्याटिकनमा
कुन के भएको होला?
यो जेलेन्स्की र उसको मिटिङ भएको थियो नि, there were 3 chairs होइन, तिनजना बसेर कुरा गर्ने भनेर पहिला तिनवटा चेयर राखेर रहेछ।
राइट,
ट्रम्पले उसलाई म्याक्रोनलाई होइन म जेलेन्स्कीसँग मात्रै बस्छु भनेपछि त्यहाँ गयो बाहिर। उसले उनीहरूलाई आज ट्रम्पसँग किन प्रब्लम भइरहेछ भने he is outside of that track.
उनीहरूको त्यो जुन चाहिँ यो त्यही वर्ल्ड इकोनोमिक फोरमवाला त हो नि हो, होइन? Justin Trudeau world economic forum, म्याक्रोन त्यही हो। सबैजना त्यो एउटा स्कुल अफ थटबाट लिएर आएर त्यो उसमा लान्छ। अनि यहाँको हामीहरूको आएर छन् है फेरि वर्ल्ड इकोनोमिक फोरममा चाहिँ गर्छ कि। लिटरली मैले एकचोटि हुन्छ नि, यो पहिला म पोलिटिक्स जोइन गर्दाखेरिको त्यो भाइहरू होइन, एउटा पार्टीमा भेटेको थिएँ। They were taking this World Economic Forum into next level. त्यहाँ हुनु भने त यस्तो प्रेस्टिजियस हो भन्छ my अनि that school of thought यो डेभलप भएको छ। लेटली उपमेयर होइन, उपमेयर वर्ल्ड इकोनोमिक फोरममा एकदम भने कति नै ठुलो भन्ठानेको छ। कसरी ब्रेन वास भएको छ कि हामीहरूको यो झन् यो नयाँ जेनेरेसन हुन्छ नि भने यो रेडिकलाइजेसन भन्ने हुन्छ नि, जस्तै यो हामीहरूले चाहिँ मिडल इस्टमा देखाएर they have become radicalize भनेर भन्छ नि, यतातिर पनि भइरहेछ नि त रेडिकलाइजेसन। यो पनि त लाइक सम पिपल अघि एउटा वर्ड युज गरेको थियो नि सुशान्त भाइले, यो डिनायल भन्ने। It's a very strong word for us के अहिले राइट now. यो धेरैजना चाहिँ यो डिनायलमा बसिरहेको छ कि। अनि त्यो रेडिकलाइजेसनबाट अब रियलाइजेसनमा आउने कहिले, जस्तै at one point of time होइन, यो 46-47 सालमा we were also radicalize. अनि after seeing all this we started realizing. अनि यो हामी चाहिँ रिकभरी मोडमा गयौँ होइन। अब now I see younger generation getting radicalize and by the time they start realizing हामी कहाँ पुग्छ होला यार। अब हामी सानो हुँदादेखि आज यहाँ आइपुग्यो, नेक्स्ट जेनेरेसन यहाँदेखि अब यो कहाँ पुग्ने?
तर I feel like अहिले रिसेन्टली नै, रिसेन्टली भन्नु भनेको last one year or so or maybe 2 इयर्समा चाहिँ अलिकता त्यो स्विङ ब्याक चाहिँ भइरहेको देखिरहेको छु with the younger generation as well, जुन चाहिँ 3-4 वर्ष अगाडि भनेको प्रिडोमिनेन्टली नै यो वोक कल्चरको आइडियोलोजिजहरूदेखि लिएर whatever people used to believe त्यो पनि छन् अहिले पनि। तर there is another group of youth जुन राइज भइरहेको छ अगेन्स्ट this वोक कल्चरहरू। You look at like social मिडियामा पनि हेर्दाखेरि, मान्छेहरूको ओपिनियनहरू हेर्दाखेरि त्यो कहाँ कहाँ क्याच गरेर त्यो कहाँ कहाँ रिभर्स हुने क्रममा छ कि जस्तो पनि फिल हुन्छ मलाई।
होइन, त्यो त्यही त भने कति some people have started to realize होइन। अस्ति एउटा उयो साँच्चीको हो कि होइन, एउटा उ देखाएँ कि a man who identified himself as a deer got shot by a hunter.
मैले पढेँ।
होइन, ल त्यो नभएको होला। अब how to justify that के होइन। अब ऊ डियर जस्तै बनेर हिँड्यो अरे, अब बुसमा देखेँ ड्याममा हान्दै मान्छे परेछ भने अब is it right wrong?
अस्ति एउटा मैले के कपको पनि हेरेको थिएँ यार, like somebody identified as a dog or something like that अनि अँ, अनि त्यसपछि पुलिसले रोक्या हुन्छ, युएसकै नै हो।
सिरियसली?
अब त्यो I don't think it is like fake हो जस्तो लागेन मलाई, प्यारोडी हो जस्तो लागेन। अनि त्यसपछि उसले चाहिँ के भन्छ भने if your डगहरू भनेपछि like we'll take it to animal कन्ट्रोललाई बोलाउँछौँ, अनि त्यसपछि तँलाई डिटेन गर्छौँ, अर्को प्रोसेसमा हालिदिन्छ क्या त्यसलाई चाहिँ।